www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी जोडिने गर्छौँ। बेला बखत हामीले फरक सेक्टरका व्यक्तित्वलाई पनि हाम्रो कार्यक्रममा स्थान दिइरहेका हुन्छौँ। आज भने रोचक कुराकानीका लागि मसँग हुनुहुन्छ फरक सेक्टरका एकजना व्यक्तित्व। नेपालमा सन् 2011 को जनगणनालाई तथ्यगत रूपमा हेर्ने हो भने करिबन 1 लाखको हाराहारीमा दृष्टिविहीनको सङ्ख्या रहेको छ। र यो दृष्टिविहीनको कुरा मैले किन निकालेँ भन्दा आजको मेरो अतिथिसँग मिल्दोजुल्दो विषय पनि यस्तै रहेको छ। दृष्टिविहीनलाई कतिपय सक्षमता भएका व्यक्तिले गलत नजर अथवा हेपिएका नजरले पनि हेर्ने गरेका छन् र उनीहरूको क्वालिटीको कुरा गर्ने भने कतिपय ठाउँमा जागिरको दिने सवालमा पनि दृष्टिविहीन भन्न साथ आँखा अथवा त्यो खालको मानसिकताले हेर्ने गरिएको छ, खुम्चिएको नजरले भनौँ न। अझ यो कुराहरू जोडिरहँदाखेरि 1 लाखको हाराहारीमा नेपालमा दृष्टिविहीनको सङ्ख्या रहिरहँदा तिनै दृष्टिविहीनलाई प्रोत्साहन दिने उद्देश्यले एक कार्यक्रमको आयोजना गरिँदैछ, राष्ट्रव्यापी दृष्टिविहीन हाजिरी जवाफ प्रतियोगिता। र यो प्रतियोगिता नेपालमा छिटै नै हुन गइरहेको छ। यसै इभेन्टको विषयमा आज मसँग एकजना व्यक्तित्वले यो कुरा सेयर गर्नुहुनेछ, तर उहाँ दृष्टिविहीन भन्ने हुनुहुन्न, उहाँ युथ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, जसको नाम हो नवीन यादव। नवीन यादव पढाइको सिलसिलामा हुनुहुन्छ। बङ्गलादेशमा अध्ययन गरिरहेका नवीन नेपालमा केही गर्ने उद्देश्य अनुरूप लागिरहनु भएको छ र यो एकदमै फरक सेक्टरको भनौँ दृष्टिविहीनको विषयमा हाजिरी जवाब प्रतियोगिता नेपालमा किन आवश्यकता रह्यो, यसको उद्देश्य के हो र यो कार्यक्रम गरिरहँदाखेरि यसले भोलिका दिनमा दृष्टिविहीनहरूलाई चाहिँ के फाइदा पुर्याउँछ त, यो विषयमा आज म उहाँसँग कुराकानी गर्ने भएको छु। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
नवीन यादव युथ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, भित्र रगत उम्लिरह होला तपाईँको अहिले।
हजुर हजुर, उम्लिरहेको छु सर।
देशमा तपाईँ जस्ता युवा कार्यकर्ता भएर झन्डा समातिरहँदा तपाईँलाई चाहिँ कहाँबाट फुर्यो यो दृष्टिविहीनका लागि हाजिरी जवाफ प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने?
देशमा सर हाम्रो अब सबै किसिमका युथहरू हुनुहुन्छ होइन। अझ नेपालमा भन्दाखेरि हामीसँग यति प्याट्रियोटिक युथहरू हुनुहुन्छ होइन, देशका लागि थुप्रै युथहरूले विभिन्न सेक्टरमा रहेर देशको लागि एकदमै राम्रो कामहरू गर्दै आइराख्नु भएको छ। र यो दृष्टिविहीन राष्ट्रव्यापी दृष्टिविहीन हाजिरी जवाबको कुरा गर्ने हो भने एकचोटि म पनि नेसनल लेभलको क्विज च्याम्पियन, दुई तिनचोटिको क्विज मैले जितेको छु।
नेसनल लेभलको क्विज च्याम्पियन तपाईँ कहिले जित्नु भएको थियो तपाईँले चाहिँ?
क्विज कन्टेस्ट, हजुर हजुर। मैले एनटिभी पिस क्विजमा 2015मा हाम्रो सुशील नेपालले होस्ट, उनीहरूले नेपाल आइडलको होस्ट हुनुहुन्छ, उहाँले होस्ट गर्नुभएको थियो।
अह अह
त्यसै गरी वाइवाई क्विज कन्टेस्टहरूमा र विगतका दिनहरूमा पनि इभन साउथ एसियन लेभलको क्विजहरूमा पनि इभन कोअर्डिनेटरको जिम्मा लिएर काम गर्ने मौका पाएको थिएँ।
अह
र यसै सिलसिलामा हामीसँग एउटा टिम थियो होइन, टिम छ अहिले पनि, लिभ एन्ड लिड इन्टरनेसनल भन्ने टिम। र हामी ल्याब स्कुल किर्तिपुरमा गएका थियौँ। यही सिलसिलामा एउटा हाम्रो क्याम्पेनको विषयमा लिएर हामी ल्याब स्कुलमा पुगेका थियौँ। र त्यहाँ गइसकेपछि इन्ट्रा स्कुल क्विज कन्टेस्टको आयोजना भएको थियो। र त्यो देखिसकेपछि एकछिन हामी पनि त्यहाँ बस्यौँ र त्यो क्विज हेरिसकेपछि एकदमै उहाँहरूले जुन दृष्टिविहीन बालबालिकाहरू हुनुहुन्थ्यो, स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूको ट्यालेन्ट देखेर हामी एकदमै छक्क पऱ्यौँ होइन।
अह
हामीले नर्मली लिने भन्दा उहाँहरूको जुन ट्यालेन्ट एकदमै गुजबम्स आउने खालको ट्यालेन्ट देखेर म आफै पनि छक्क परेँ।
अह
ए हाम्रो सोचाइ फरक रहेछ, उहाँ पनि स्पेसली एबल्ड र अझै भनौँ भने नर्मलभन्दा पनि एबल हुनुहुँदो रहेछ भन्ने फिल भयो। र किनभने यसलाई नेसनल लेभलमै लगाउँ टाइपको फिल भयो। र हामीले एउटा नेसनल लेभलकै राष्ट्रव्यापी हाजिरी जवाब प्रतियोगिता गर्ने सोचाइ।
साधारण व्यक्ति र दृष्टिविहीनमा फरक चाहिँ तपाईँले के पाउनुहुन्छ?
एकदमै फरक हुन्छ सर होइन। तर यो सोचाइमा पनि हामीले फरक जुन ल्याइरहेको छौँ त्यो चाहिँ गलत हो होइन। फरक त कुन सेन्समा भन्दाखेरि हामीले नर्मलभन्दा अझ बढी म त यो भिजुअली इम्पेयर्ड भनौँ, दृष्टिविहीन जुन साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै स्पेसली एबल्ड हुनुहुन्छ कि उहाँहरूमा जुन हामी सडकमा हिँडिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, उहाँहरूलाई इभन नर्मल मान्छे लड्छन् होइन, उहाँहरू लड्नुहुन्न।
अह
नर्मल मान्छे एक्सिडेन्टमा पर्छन्, उहाँहरू बिरलै एक्सिडेन्टमा पर्नुहुन्छ। उहाँहरूले लाउने लुगादेखि लिएर उहाँहरू जुन किसिमको कन्सन्ट्रेसनले हिँड्नुहुन्छ, उहाँहरूको एकदमै अझ त म त भन्छु उहाँहरूको सिक्स सेन्स खुलेको हुन्छ जस्तो मैले आफैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। अझ उहाँहरूको अर्को सेन्सले र अरू चारवटा सेन्सहरूले चाहिँ अझ बढी काम सक्रियताको साथ काम गरेको जस्तो अनुभव गरेको छु मैले चाहिँ।
अब दृष्टिविहीनहरूलाई तपाईँले हाजिरी जवाफमा जसरी सामेल गराउन खोज्नु भएको छ, यहाँ चाहिँ पढेकालाई मात्र प्रायोरिटी भन्ने जुन चलन छ त्यही चलन यहाँले त्यो निरन्तरता दिएको जस्तो पनि देखियो, किनकि नपढेका दृष्टिविहीन पनि होलान्, उनीहरू त छुटे अवश्य होइन, तपाईँहरूले त विद्यार्थीहरूलाई नै पार्टिसिपेट गराउने होला।
हजुर
झन्डै 1 लाख हाराहारीमा दृष्टिविहीनको सङ्ख्या रहिरहँदाखेरि त्यहाँ चाहिँ विद्यार्थी मात्र सामेल हुन पाए, अरू चाहिँ तपाईँहरूले समावेश गर्न त सक्नु भएन।
सर, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो कुनै कुरा नगर्नुभन्दा कम्प्लिट रूपमा कुनै पनि कुराको थालनी नगर्नुभन्दा हल्का सानो सानो स्टेपमा थालनी गर्दै अगाडि बढेको राम्रो जस्तो लाग्यो होइन। अहिले हामीले दृष्टिविहीनहरूको लागि एउटा कार्यक्रम ल्याउँदैछौँ, त्यो हुँदाखेरि के हुन्छ, अरू दृष्टिविहीनहरूलाई पनि मोटिभेसन जान्छ, इन्सपायर हुन्छ होइन। र बिस्तारै हामीले यसलाई not only यो एउटा विद्यार्थीहरूको लागि र एजुकेटेड भिजुअल इम्पेयर्डको लागि दृष्टिविहीनहरूको लागि प्रोग्राम गरिरहेको छैनौँ, यो त एउटा प्लेटफर्म मात्र क्रिएट गरेका छौँ हामीले। यो प्लेटफर्म पछि उहाँहरूलाई पनि हामीले कसरी समावेश गराउने, दीर्घकालीन रूपमा टोटल भिजुअल इम्पेयर्ड जो अझैसम्म जसले स्कुल को मुख पनि देख्न पाउनु भएको छैन, उहाँहरूलाई पनि कसरी समावेश गरेर अगाडि बढाउने हिसाबले पनि हामीले यो प्रोग्रामलाई एउटा कार्यक्रम मात्र नभएर एउटा अभियानको रूपमा हामीले सञ्चालन गर्दैछौँ।
अब यहाँ सहभागी हुनका लागि चाहिँ के छ, त्यसको एउटा होइन क्राइटेरिया त होला, कति पनि विद्यार्थीले सहभागी हुन पाउने हो, देशभर कतिको सङ्ख्यामा छरिएर रहेका छन्, विद्यालयको अवस्था के छ, तपाईँले त्यो अध्ययन चाहिँ गर्नुभएको कि छैन?
एकदम सर, हामीले अध्ययन गरेर नै यो क्विजका अडिसनको प्रोग्रामहरू हामीले प्लानिङ गरेका छौँ। र अहिले हामीले 55 जिल्लामा ब्लाइन्डहरूको स्कुल, दृष्टिविहीनहरूको स्कुल रहेको हामीले तथ्याङ्क भेटाएका छौँ नेपाल नेत्रहीन सङ्घसँग हामीले पाएको डाटामा। र त्यही अनुसार नै हामीले अडिसन कार्यक्रमहरूको प्लान बनाएका छौँ र त्यही अनुसारले नै हामीले अब उहाँहरूलाई अप्रोच गर्दैछौँ।
अब यहाँ कति पढाइ भएका विद्यार्थी भाग लिन पाउँछन्, के छ?
इभन यहाँ हामीले +2 कलेजसम्म पढिरहेका, हाम्रो अहिले त सेकेन्डरी स्कुल भनेर +2सम्मलाई मानिन्छ होइन, +2सम्मका स्टुडेन्टहरूलाई हामीले समावेश गर्दैछौँ।
उनीहरूलाई मोटिभेट गर्नका लागि चाहिँ तपाईँहरू त कार्यक्रम लिएर आउनुभयो, तर त्यस्ता मोटिभेट गर्ने प्रकारका व्यक्तित्वहरूलाई लगेर त्यो खालको भनाइहरू राख्ने चाहिँ कतिको छ त?
अनि एकदमै हामीले यो, मैले अघि पनि हजुरलाई भने, यो हाम्रो सुरुवात मात्र हो होइन, बिस्तारै हामीले सुरुवात गरेका छौँ। यसमा धेरै कुराहरू छ, यसमा रिफाइन गर्नुपर्ने कुराहरू र अझै प्रमाणित गर्नुपर्ने कुराहरू थुप्रै छन्। अहिले पनि हामीसँग दृष्टिविहीन सेक्टरमै काम गरिरहेका मान्छेहरू एकदमै फेमस रिनाउन्ड मान्छेहरू पनि हुनुहुन्छ। त्यसै गरी थुप्रै मान्छेहरूले, थुप्रै कलाकारहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई इन्करेज गर्ने हिसाबले थुप्रै मान्छेहरूले नै त्यो किसिमको सपोर्ट गरिराख्नु भएको छ। र इभन अडिसन सकाएर जब उहाँहरू काठमाडौँमा आउनुभन्दा अगाडि जुन नेक्स्ट लेभलको प्रोग्राम हामीले काठमाडौँमा गर्ने भनेर भनिरहेको छौँ, त्यो आउनुभन्दा अगाडि हामी उहाँहरूलाई एउटा सर्टेन ट्रेनिङ र सर्टेन मोटिभेसन सेसन पनि राख्ने हामीले योजना बनाएको छौँ।
अब फर्स्ट अडिसन कहाँबाट कहिले सुरु हुँदैछ, के छ?
फर्स्ट एडिसनको कुरा गर्ने भन्दा सर, हामीले अस्ति भर्खर एउटा चितवनमा हामीले प्लानिङ गर्दा गर्दैखेरि पनि हामीले चितवनमा अडिसन एउटा ट्रायल जस्तो गरेर एउटा अडिसन गऱ्यौँ। र अबको जुन अडिसन त्यो हामीले स्टार्ट गरिसक्नुपर्ने स्थिति थियो, भर्खर यो 2-3 दिन अगाडि नै हामीले गर्नुपर्ने कुरा थियो। र अब अलि बाढीको कारणले हामीले केही टाइम एक्सटेन्ड गर्नुपर्ने आयो होइन। अब नेक्स्ट अबको होपफुली अब यो बाढीको समस्या सकिसकेपछि विभिन्न ठाउँमा हामीले अडिसन एकैचोटि सकाएर काठमाडौँमा ल्याउन सोचिरहेको छौँ। पश्चिमदेखि पूर्व हुँदै काठमाडौँमा ल्याएर नेक्स्ट चरणको कार्यक्रम गर्ने हामीले आयोजना बनाएको छौँ। र बाढीको कारणले हामीले केही दिन यसलाई एक्सटेन्ड गरेर अब तुरन्तै होपफुली अब होप गरौँ चाँडो यो बाढीको समस्या समाधान होस् होइन। त्यसपछि चाँडै हामीले अडिसनका कामहरू कार्यक्रमहरू सञ्चालनमा ल्याउनेछौँ।
जस्तो नवीनजी, कतिपय दृष्टिविहीनमा असाधारण क्षमता पनि हुन्छ र यो क्विजमा चाहिँ तपाईँहरूले राख्ने प्रश्नको दायरा के हुन्छ? किनकि एउटा साधारण व्यक्तिले पार्टिसिपेन्ट हुने हाजिरी जवाफ प्रतियोगिता र दृष्टिविहीनले पार्टिसिपेन्ट हुने हाजिरी जवाफमा केही नौलो अनुभूत अथवा हेर्ने अडियन्सले पनि त्यो मूल्याङ्कन गर्न पाउँछन्, त्यो प्रश्नको क्राइटेरियादेखि प्रेजेन्टेसन होइन, होस्ट आउँछ अरू जस्तै होइन, अन्य अन्य हाजिरी जवाफ प्रतियोगिता जस्तै त्यो खालको हुन्छ, या होस्टले गर्ने गतिविधिदेखि लिएर त्यहाँ पार्टिसिपेन्ट हुने व्यक्तिले पनि त्यो प्रश्नको होइन क्राइटेरियाबाट चाहिँ चित्त बुझ्दो टाइपको, ल यो चाहिँ साँच्चीकै दृष्टिविहीनकै लागि रहेछ है भन्ने खालको गर्न सक्ने खालको केही त्यो अवधारणा?
हजुर अनि एकदमै सर, हामीले यो एकदमै यो फरक किसिमको हाजिरी जवाफ प्रतियोगिता हो होइन, र चुनौतीपूर्ण पनि छ। हामीले एकदमै सोच विचार गरेर एकदमै केयरफुली हामीले गरिरहेछौँ र प्लानिङ पनि एकदमै यो उहाँहरूले देख्न सक्नुहुन्न, त्यही भएर हामीले भिडियो राउन्ड राखिरहेको छैनौँ, अडियो राउन्ड छ। र जुन क्वेसनहरूको कुराहरू गर्नुभयो, हामीले कोही स्याम्पल क्वेसनहरू जुन हुन्छ नि, ल यो सेक्टरबाट आउँछ है भनेर उहाँहरूलाई यो एरियाज भन्ने हो, जसरी हिस्ट्री इतिहासबाट आउँछ, विज्ञानबाट आउँछ, खेलकुद भयो, मनोरञ्जन, त्यसै गरी भूगोल भयो होइन, क्वेसनहरू राजनीति पनि राखेका छौँ।
राजनीतिक राख्नु भएको छैन राजनीति क्षेत्रको?
र त्यसै गरी हामीले विभिन्न एरियाजहरू राखेका छौँ। र एउटा ब्रेल राउन्ड पनि हामीले नयाँ कन्सेप्टमा चाहिँ ब्रेल राउन्ड राखेका छौँ, जुन उहाँहरूले छामेर होइन हामीले जम्बल्ड वर्डहरू मिनिङहरू राख्छौँ, उहाँले जम्बल्ड उहाँले फिल गरेर जुन भन्नुहुन्छ, यसमा स्वतः एउटा दृष्टिविहीनहरूको हाजिरी प्रतियोगितालाई रिफ्लेक्ट हुने गरेर नै हामीले एउटा त्यो प्रोग्रामको डिजाइन गर्दैछौँ।
दृष्टिविहीनका लागि यसले के हित गर्ला जस्तो लाग्छ तपाईँलाई दीर्घकालीन रूपमा?
अब यो प्रोग्राम मैले अघि पनि भन्दाखेरि यो प्रोग्राम एउटा कार्यक्रम मात्र नभएर अभियानको रूपमा हामीले भन्यौँ होइन, यसलाई हामीले एउटा नर्मल कार्यक्रम जस्तो गरेर एउटा प्राइज या भनौँ एउटा कार्यक्रमकै रूपमा यसलाई सकाएर सम्पन्न गराउने होइन होइन, यसलाई हामीले एउटा अभियानको रूपमा कसरी उहाँको दीर्घकालीन रूपमा त्यो दृष्टिविहीन विद्यार्थीहरू, युवाहरू, त्यो युवा जमातहरूलाई कसरी सस्टेन गराउन सकिन्छ, इन्कम जेनेरेसनको कुराहरू, क्यापेसिटी बिल्डअपको कुराहरू, त्यसै गरी सोसियल रिस्पोन्सिबिलिटीको कुराहरू र इभन ब्रेल बुक्स डिस्ट्रिब्युसनको कुराहरूदेखि लिएर हामीले विभिन्न सबै कुरालाई ध्यान दिइरहेको छौँ। त्यसरी यो एउटा कार्यक्रम मात्र नभएर एउटा उहाँ दृष्टिविहीन व्यक्तिहरूलाई कसरी सस्टेन बनाउन सकिन्छ, कसरी एउटा इन्डिपेन्डेन्ट र एउटा समाजको एउटा काम लाग्ने भनौँ, समाजको एउटा बैशाखीको रूपमा लिन सक्छौँ भन्ने हिसाबमा हामीले यो प्रोग्रामको त्यसरी एउटा संरचना बनाएको छौँ।
नवीनजी, सोच त ठुलो छ, मलाई मन पर्यो, तर तपाईँ जस्तो भर्खरको युवालाई यो यत्रो ठुलो कार्यक्रमको लागि कसले पत्याउने? यसका लागि पैसा चाहिएला, अर्थ बिना केही हुन्छ नेपालमा?
हजुर, त्यो
कसरी सम्भव गराउँदै हुनुहुन्छ?
सरले एकदमै सही क्वेसन सोध्नुभयो होइन, एकदमै सही प्रश्न सोध्नुभयो। अब पत्याउने मान्छेहरू नपत्याउने मान्छेहरू थुप्रै हुन्छन्। म त भन्छु हामी एक्सनमा बिलिभ गर्ने हो, हामीले काम गर्नुपर्छ। त्यस्ता थुप्रै युथहरू हुनुहुन्छ, त्यस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ। भोलिको खेती भन्दा पनि हामीले काम गर्दै गइसकेपछि मान्छेहरूले पत्याउनुहुन्छ। हजुरले सोध्नु भएको जस्तै हामी धेरै ठाउँमा गयौँ, यो प्रपोजल लिएर धेरै ठाउँमा गयौँ, धेरै मान्छेले पत्याउनु भएन, तर नपत्याउँदा नपत्याउँदै पनि हामीले काम चाहिँ रोकेनौँ, हामीले काम अगाडि बढाइराख्यौँ, निरन्तर लडिराख्यौँ होइन। अहिले पनि हामी दौड्दैछौँ, अहिले पनि काम गर्दैछौँ। भनेपछि हामी रोकेनौँ भने चाहिँ कुनै पनि कुरा अधुरो चाहिँ हुन्न जस्तो लाग्छ होइन। त्यसलाई फलो गरिराख्नुपर्छ। जुन एउटा आँट आत्मविश्वासको साथ हामीले अगाडि बढ्यौँ भने त्यो काम सजिलै सम्पन्न गराउँछौँ र हाम्रो एक्सनले नै उहाँ हामीले ट्रस्ट बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ।
कति जति बजेटमा यो कार्यक्रम सम्पन्न होला तपाईँको विचारमा?
अब कार्यक्रम जस्तो मात्र बनाउने कि यसलाई एउटा बेग्लै हिसाबले बनाउनेमा फरक पर्छ होइन। यो कार्यक्रम मैले अघि पनि हजुरलाई भन्न खोज्दै थिएँ, कस्तो भन्दाखेरि यो वर्ल्डमै एक त नेसनल लेभलको भिजुअल इम्पेयर्डको क्विज अहिलेसम्म वर्ल्डमै भएको छैन र अब भोलिका दिनमा यदि विश्वको कुनै पनि देशमा उहाँहरूले भिजुअल इम्पेयर्ड दृष्टिविहीनका हाजिरा प्रतियोगिता गराउन चाहनुभयो भने जसरी सुरुमा हामीले रिफरेन्स खोजिरहेको थियौँ विश्वमा कति भएको छ कि छैन भनेर, अब उहाँहरूले त्यो रिफरेन्स खोज्नुहुन्छ कि भनेपछि उहाँहरूले खोज्दाखेरि त्यो हाम्रो उहाँहरूको रिफरेन्सको कहाँ उहाँहरूको रिफरेन्स चाहिँ हामी नै बन्छौँ कि स्वतः हामी नै बन्न पुग्छौँ। त्यो अर्थमा चाहिँ हामीले यसलाई चाहिँ प्रोडक्सन क्वालिटीदेखि लिएर सबै कुरामा हामीले एकदमै जोड दिनुपर्ने हुन्छ। त्यही भएर यो अलि महँगै हुन जान्छ होइन। र अहिलेको टेन्टेटिभमा हामीले हिसाब गर्दाखेरि 1.5 करोडको हामीले बजेटिङ राखेका छौँ होइन। 1.5 करोडको बजेटिङमा सबै हाम्रो प्रोडक्सन क्वालिटीदेखि लिएर उहाँहरूको स्कलरसिप, क्यास प्राइजको कुराहरूदेखि लिएर सबै कुरा हामीले इन्क्लुड गरेका छौँ। इभन मेडिकल टिम, इन्सुरेन्स एउटा इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामीले 1.5 लाखसम्म चाहिँ मिनिमम राखेको छौँ। यसलाई जति अझै योभन्दा बढी अमाउन्ट पनि गर्न सकिन्छ, जुन वेमा एउटा मिनिमम चाहिँ हामीले 1.45 करोडको हामीले एउटा बजेटिङ बनाएको छौँ।
तपाईँ युथ हुनुहुन्छ, पढ्न छोडेर 1 करोड बजेटको यो कार्यक्रम गर्न किन लाग्नुभयो तपाईँ?
होइन
तपाईँलाई त अहिले पढाइको जरुरत छ नि होइन? तपाईँलाई पनि त भोलि गएर करियर बनाउनु होला कि यही हो तपाईँको करियर नै?
सर यसमा
यही प्रोग्राम गर्ने, यस्तै यस्तै गर्दै जाने, निरन्तरता दिने, त्यही हो?
हजुर यसमा कस्तो हुन्छ भन्दाखेरि हामी जस्ता युथहरू होइन जो हामी सर्टेन युथहरू जो जो छौँ नि, सबै डक्टर, इन्जिनियर, पाइलट, शिक्षक के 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 छौँ, हामी सबैले एउटा सोच बनाउँछौँ कि हामीले यो काम गरौँ, पढौँ, अध्ययन गरौँ, तर देशको बारेमा हामीले सोच्दैनौँ कि। र अहिलेको जुन अवस्था छ त्यो अवस्थामा मलाई लाग्छ पढाइ सँगैसँगै हामीले देशको बारेमा, समाजको बारेमा पनि सोच्नुपर्ने एकदमै अनिवार्य बनेको छ। र हामीले पढाइ सँगैसँगै यदि यो कुराहरू लिएर जाने हो भने यसले आगामी दिनमा, भावी दिनमा यसले एउटा ठुलो रोल नै खेल्नेछ र युवाहरूले एउटा रिभोल्युसनै ल्याउँछ जस्तो लाग्छ सर मलाई।
तपाईँले चाहिँ के पढिरहनु भएको छ अहिले?
म एमबिबिएस पढ्दैछु सर।
डक्टर हुने तपाईँको चाहना चाहिँ,
हजुर सर।
तर अब तपाईँ हाजिरी जवाफ प्रतियोगिताको यो चक्करमा हुनुहुन्छ र झन्डै 1.5 करोडको लगानीमा कार्यक्रम बनाउन त पुरापुर यो लाग्ने भयो, तर सरकारी लेभलबाट पनि यहाँले अपेक्षा त राख्नुभयो होला। के छ अपेक्षा?
अपेक्षा
सरकारले कस्तो सहयोग गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब यसमा सर हाम्रो सहयोगभन्दा पनि सबै कुरो एउटा आर्थिक सहयोग भनिन्छ, कुनै एउटा मटेरियल्सहरूले पनि सहयोग गरिन्छ। हाम्रो यो प्रोग्राम गर्नको लागि हामीलाई चाहिने जुन सामग्रीहरू हुन्छ, कसैले सामग्री उपलब्ध गराएर पनि हामीले सपोर्ट गर्न सक्नुहुन्छ र सरकारलाई पनि हामीले अप्रोच त गरेका छौँ यो, किनकि यो देश र नेपाल र नेपाललाई नै विश्वमा चिनाउने एउटा जुन अवसर पाएको छौँ यो कार्यक्रमको, एउटा बेग्लै एउटा नयाँ किसिमको कार्यक्रमबाट। र हामी सरकार पक्षलाई पनि हामीले अप्रोच गरेका छौँ, उहाँहरूबाट पनि राम्रै रिस्पोन्स आएको छ। अब प्रतीक्षामा छौँ, अब उहाँहरूको रिस्पोन्स भनाइ र गराइमा कतिको फरक छ होइन, त्यो अब अझै प्रतीक्षा गर्दैछौँ। अब होपफुली आशावादी छौँ केही उहाँहरूले सपोर्ट गर्नुहुन्छ कि भन्ने विषयमा।
विजेताले के के पुरस्कार पाउँछन् त? के के राख्नु भएको छ पुरस्कारहरू?
अब पुरस्कारको लागि चाहिँ सर हाम्रो उहाँले पाउने चाहिँ भन्दा पनि हामीले एउटा अभियानको रूपमा अगाडि बढाउँदैछौँ र क्यास प्राइजको रूपमा भन्दाखेरि हामीले 3 लाख, 2 लाख, 1 लाख भनेर फर्स्ट, सेकेन्ड, थर्ड, प्रथम, द्वितीय, तृतीयलाई हामीले त्यसरी छुट्याएका छौँ। यो सँगसँगै उहाँहरूलाई कसरी क्यापेसिटी बिल्डअपका कामहरूमा कसरी उहाँहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ, इन्कम जेनेरेसनका कुराहरू, त्यसै गरी सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू, भनेपछि एउटा यो पुरस्कार त ठ्याक्कै यही भनेर पनि सीमित भएन होइन, असीमित नै छ उहाँहरूको लागि। एउटा प्लेटफर्म हामीले जुन बनाइरहेको छौँ त्यसलाई हामीले असीमित नै मान्नुपर्छ।
र अन्तिमतिर तपाईँ जस्ता युवाहरू जो जुर्मुराएर लाग्छन् यस्ता कार्यक्रमका लागि, नौलो कार्यक्रमको हतपत कसैले एक्सेप्ट पनि गरिहाल्दैन, तर यदाकदा व्यक्तिहरूले छलकपट पनि गरेका छन् र कमाइ खाने भाँडोको रूपमा पनि यसलाई प्रयोग गरेका छन्। र नवीनको केसमा के हुन्छ?
एकदमै सर यो आफैमा एउटा नयाँ किसिमको कार्यक्रम लिएर आइरहेको छौँ हामी। जुन हजुरले भन्नुभयो कमाइ खाने भाँडोको रूपमा लिने मान्छेहरू पनि छन् हाम्रो सोसाइटीमा। र हाम्रो सोच चाहिँ हामीले कमाइ खाने भाँडो भन्दा पनि एउटा समाज र राष्ट्रलाई आफ्नो तर्फबाट हामीले के दिन सक्छौँ र जुन हामीले एउटा बेग्लै किसिमको कार्यक्रम गरिरहेको छौँ, यो कार्यक्रमले नेपाल र नेपाललाई विश्वमा चिनाइसकेपछिको एउटा जुन हामीले आनन्द फिल गर्छौँ, जुन गौरव फिल गर्छौँ, त्योभन्दा ठुलो कुरा कमाइ जस्तो लाग्दैन मलाई। त्यो कमाइ गरेर क्षणिक रूपमा कोही मान्छे धनी बन्ला अरे, तर यो उसको आत्माले र पछिको जुन किसिमको सत्य कुरा कहिले पनि लुक्दैन छुप्दैन भन्छन् होइन। हामीले त्यो नराम्रो काम गरेर मान्छे एउटा सर्टेन क्षणिक रूपमा हाइलाइटमा आउला रे, तर राम्रो काम गर्ने मान्छेहरू एउटा राम्रै पथमा जहिले पनि एउटा देशको र समाजको एउटा राम्रै ढुकुटीको रूपमा अगाडि बढ्न सक्छन् जस्तो लाग्छ मलाई। तर हाम्रो केसमा चाहिँ त्यस्तो हुँदैन भन्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु म।
तपाईँ सपाङ्ग हुनुहुन्छ, तपाईँले कहिले दृष्टिविहीनको दुःख पीडा फिल गर्नु भएको छ, गर्न सक्नु भएको छ मनदेखि?
एक्ज्याक्ट 100% भन्ने हो भने सर यो कसैले पनि सक्दैन। उहाँहरूले जुन एउटा फिल गर्नुहुन्छ त्यो फिल त कसैले पनि गर्न सक्दैन, तर केही हदसम्म चाहिँ यो प्रोग्राममा लागिसकेपछि केही हदसम्म कता कता त्यो फिल केही पर्सेन्टेज चाहिँ फिल आउनु लागेको छ सर।
यहाँले जुन कार्यक्रमको कन्सेप्ट लिएर आउनुभएको छ, कार्यक्रमको सफलताको शुभकामना र स्वदेश तथा विदेशका दर्शकहरूलाई केही छ अन्तिममा भन्नुपर्ने?
एकदम भन्न चाहन्छु सर, यो अघि पनि हजुरले भन्नुभयो होइन, जुन हामी सबै युथहरू नै छौँ यो हाम्रो टिममा, सब विभिन्न क्षेत्रमा रहेका र विभिन्न पेसामा लागेका युथहरू हामीसँग आबद्ध हुनुहुन्छ र हामीले एउटा नयाँ एकदमै भिन्न किसिमका प्रोग्रामको आयोजना गरेका छौँ जसले नेपाल र नेपाललाई विश्वमा चिनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। र यो कार्यक्रमलाई यहाँहरूले आफ्नो तहबाट कुन तरिकाले हुन्छ सपोर्ट गरिदिनुहोस् होइन, र हामीसँगै हातेमाले गरेर अगाडि बढौँ, जुन कुरामा यहाँहरूले सपोर्ट गर्ने कुराहरूमा सपोर्ट गरेर र गर्न चाह्यो भने जे पनि हुन्छ, हामीतिर आइडिया छ, आइडियालाई हामीले इम्प्लिमेन्ट गरौँ र एक्सनमा बिलिभ गरौँ र हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ अवश्य पनि सकिन्छ। र युथको टिमहरूले एक भएर हिँड्ने बेला आएको छ। यो नेपाल र नेपाललाई हाम्रो खाँचो नै युवाहरूको एकताको रहेको छ। त्यो भएर आऊ एक हौँ र देश र समाजलाई भलो हुने काम गरौँ, यति नै भन्न चाहन्छु।
हस्, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।